म अरूबाट विभेद भन्दा पनि इसाईहरूबाटै चाहिँ विभेद परेको छु भन्ने हो। किनभने यत्तिका दिन 25 वर्ष भयो मैले चाहिँ निरन्तर निरन्तर मलाई त इसाईहरूको विषयमा बोल्दै गर्दाखेरि मलाई त मार्ने पनि धम्की आयो, होइन?
इसाईहरूबाटै?
होइन, इसाईहरूबाट त होइन, अन्य चाहिँ इसाईहरूलाई दबाब दिने समूहबाट अथवा शिवसेनाका केही व्यक्तिहरूले त मलाई मार्ने पनि धम्की दिए नि त। जसरी चाहिँ दमकमा र उर्लाबारीमा दुई ठाउँमा चाहिँ, झापा र मोरङमा दुई ठाउँमा एकै दिन चाहिँ चारवटा चर्चमा बम हाने, होइन? त्यो बेला मैले चाहिँ होइन चाहिँ यदि चाहिँ धर्मलाई होइन चाहिँ हाम्रो धर्म चाहिँ माथि एट्याक भयो भनेर चाहिँ यो चाहिँ शिवसेनाहरूले यसरी त्यहाँ चाहिँ इसाईहरूको चर्चमा चाहिँ बम हान्छ, होइन, बुद्धिस्टहरूको गुम्बामा बम हान्छ र मुस्लिमहरूको चाहिँ मस्जिदमा बम हान्छ भने चाहिँ दलित बनाइएका शिल्पी समुदायलाई हजारौँ वर्षदेखि एउटा मानव भएर पनि बाँच्न नपाउने अथवा मानव हुँदाहुँदै पनि पशुभन्दा पनि निच अवस्थामा चाहिँ हाम्रो जीवनयापन गर्नुपर्छ भने, होइन, चाहिँ त्यो धर्मकै कारण, हिन्दू धर्मकै कारण चाहिँ विभेदमा परेको छ भने त्यो धर्म का चाहिँ मन्दिरहरूमा पनि चाहिँ अब चाहिँ शिल्पी समुदायले बम हान्छन्, त्यसको नेतृत्व मैले किन नगर्ने भन्दाखेरि हामीलाई एट्याक गरो भनेर म माथि चाहिँ सारा शक्ति खनिएको थियो, होइन? ती कुरा हुन्, होइन? अब त्यसरी म चाहिँ मेरो चाहिँ आग्रह हो, मेरो अनुरोध हो कि हामी असल काम गर्छौँ भने असल काम गर्ने मानिसहरूलाई साथ दिनु पर्यो भन्ने मेरो चाहिँ आग्रह हो। त्यति ठुलो पूर्वाग्रह त होइन, मेरो आग्रह हो। इसाईहरूभित्र दलित छ भने त्यो सरासर त्यो इसाई होइन।
हजुर।
इसाईहरूभित्र कसरी दलित हुन्छ? ख्रिस्टले सबै कुराहरू समाधान गर्नु भएन, स्वतन्त्र बनाउनु भएन, ख्रिस्टको रगतले एउटै सन्तान बनाउनु भएन, अनि कसरी इसाईहरूभित्र दलित हुन्छ?
अनि आखिर त अब एउटा जातीय कुरा त आयो नि त, हिजो भर्खरको कुरामा जातीय कुरा त आयो नि त।
हो, म हो, सिबी गतराज र बीपी खनाल भनेका इसाईहरूभित्रका एउटा ढोङ्गी हुन्।
एकजना चाहिँ ब्राह्मण, बीपी खनाल चाहिँ ब्राह्मण हुनुहुन्थ्यो भने यता सिबी गताज्यू चाहिँ दलित हुनुहुन्छ।
हो, मैले भन्दैछु होइन, म दुइटैको विषयमा यी भनेका ढोङ्गीहरू हुन्। इसाईको नाउँमा यिनीहरू ढोगी हुन्। यसो गर्न पाउँछन्? चाहिँ अब यो संसारले यो चाहिँ दलित बनाइएको समुदायको नाउँमा इसाईभित्र म दलित हुँ भन्दै अनि दलितको नेतृत्व हुनुपर्छ भन्दै अनि त्यो ढोङ्गी पाराले यस सोझा सिधा चाहिँ शिल्पी समुदायका साथीहरूको त्यो दिमाग भुट्न हुन्छ, इसाईहरूको दिमाग भुट्न हुन्छ। बीपी खनालजी, त्यो दम्ब अहिले पनि छ तपाईँमा, उहाँमा अहिले पनि दम्ब देखियो क्या। आज यार 25 वर्ष त निरन्तर दलमर्दनकामी जातीय मुक्तिका निम्ति, धार्मिक समानताका निम्ति, अल्पसङ्ख्यकहरूको न्याय र समानताका निम्ति आज 25 वर्ष लागिरहँदाखेरि दलमर्दन कामीसँग एक दिन चाहिँ छलफल गरौँ न त, कसरी अगाडि बढ्न सकिन्छ न्याय र समानताका निम्ति। एक दिन त शब्द आयो, किनभने दलमर्दन कामी एउटा पार्टीको केन्द्रीय सदस्य, ऊ कामी हो, म बाहुन हो, किन उसँग छलफल गर्ने? यही होइन उहाँको त्यो दम्ब, त्यही होइन, जातीय अहङ्कारी दम्ब त्यही होइन। अनि सिबी गतराज त्यही होइन, इसाईहरूको चाहिँ 2-4 वर्ष चाहिँ महासङ्घको नाउँमा म चाहिँ विभिन्न ठाउँमा पुग्यो, यसो चाहिँ पैसा कुम्ल्यायो, अनि चाहिँ त्यो पैसाको अहमता देखाएर राजनीति हुन्छ, राजनीति हुन्छ।
हुन त सिबी गताज्यूले नि हजुरसँग केही त प्रस्ताव त राख्नु भएको छैन नि? होइन, सिबी गताज्यूले नि त्यस्तो केही हामी समावेश हौँ भन्ने प्रस्ताव राख्नु भएको छ त?
को हो उहाँ र?
छैन उहाँले।
होइन, राजनीति भने त्यस्तो हुन्छ। देशको चाहिँ नेतृत्व गर्ने, समाजको नेतृत्व गर्ने राजनीति त्यस्तो हुन्छ।
यो के अरे इसाईको चाहिँ सोझा सिधा चाहिँ जनतामाथि, सोझा सिधा विश्वासीमाथि अनि भ्रमको खेती गरेर व्यक्ति स्वार्थ लुट्ने, यी दुईटै फटा हुन्। 85%, 90, 95% हिन्दू छौँ भन्ने चाहिँ कमल थापाले उहाँले जितिहाल्ने त, देख्नु भएन। अनि इसाईहरूले चाहिँ त्यो 30-40 लाख इसाईहरूले चाहिँ त्यो चाहिँ धर्मको नाममा चाहिँ पार्टी खोलेर हुन्छ, त्यो हुँदैन कि। पार्टी भनेको अर्कै कुरा हो होइन। त्यसो भएको कारणले म सम्पूर्ण
हुन त हजुरले 30-40 लाख भन्नुभयो, त्यो 30-40 लाख पनि छैन भन्ने अहिले आकलन आइरहेको छ।
होइन, त्यो त अरूले भन्ने कुरा हो, तर अब मेरो आकलन चाहिँ 30-40 लाख छन्, तर एकमत हुन सकेको छैन।
हजुर हजुर।
म विशेष गरेर मेरो अनुरोध के हो भने अब साह्रै साह्रै भ्रममा नपरौँ होइन। अब मेरो आग्रह, मेरो अनुरोध चाहिँ अब इसाईहरूले एउटा चाहिँ सबै जाति समुदायसँग चाहिँ हामी हुलमिलै छौँ, एउटा असल सुसमाचारको पत्र चाहिँ तपाईँ हामी बन्न पर्छ होइन। इसाईहरूले किन मलाई साथ दिइरहेको छैन, मुस्लिमहरूले किन साथ दिइरहेको छैन, बुद्धिस्टहरूले किन साथ दिइरहेको छैन, किराँतीहरूले किन साथ दिइरहेको छैन? तपाईँ दिनुहोस् होइन। तपाईँको न्याय र समताका लागि म मर्न तयार छु। इसाईहरूको निम्ति म चाहिँ न्याय र समानता अधिकारको निम्ति म मर्न तयार छु। मुस्लिमहरूको न्याय र समानताको लागि अधिकारको निम्ति म मर्न तयार छु। किराँती बुद्धिस्टहरूको न्याय र समानताको निम्ति म मर्न तयार छु। तर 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 म मेरो स्वार्थको लागि निम्ति हिन्दूहरूको दास विभेदमा परेर नारकीय जीवन जिउँदै मेरो व्यक्तिगत स्वार्थको निम्ति म कुनै पनि समय एक इन्चीमा पनि म झुक्न चाहन्न, कि एक इन्चीमा नि म झुक्न सक्दिनँ। म बरु मेरो जीवन सुलीमा चढाउन तयार छु।
जयमसिह दर्शकवृन्द, तपाईँलाई फेरि पनि चर्च टिपमा स्वागत छ। म थाेमस बाेगटी तपाईँहरूको माझ फेरि पनि उपस्थित भइसकेको छु एउटा विशेष सन्दर्भ लिएर। आज तपाईँहरूको माझ फेरि पनि मैले जनता समाजवादी पार्टी केन्द्रीय सदस्य दलमर्दन कामीज्यूलाई तपाईँहरूको माझ ल्याएको छु र उहाँ शिल्पी विशेष प्रदेश राष्ट्रिय समितिका अध्यक्ष पनि हुनुहुन्छ। हामी उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
हजुर धन्यवाद। जयमसिह।
हजुर, अहिले तपाईँलाई थाहा छ दर्शकवृन्द कि समाजमा नेपालमा राजनीतिको धेरै परिवर्तन आइरहेको छ र केही स्वतन्त्र पार्टीका व्यक्तिहरूले पनि पदहरू ओगटेका छन् र त्यसको साथसाथै केही त्यस्ता विभिन्न पार्टीहरूमा इसाईहरूले पनि राजनीति गर्ने मौका पाएका छन् र तीमध्ये एक इसाई दलमर्दन कामीज्यू पनि हुनुहुन्छ। हामी उहाँलाई बधाईको साथसाथै आज यो उहाँको यात्रा कस्तो हुँदैछ, यो वर्ष कतिको चाहिँ विकसित रूपमा चाहिँ उहाँको पार्टी अगाडि बढ्दैछ, यो एउटा राजनीतिक अवस्था पनि हामी बुझ्न प्रयास गर्नेछौँ। साथसाथै क्रिस्चियन जगतको अहिले तपाईँलाई थाहा छ केही त्यस्तो एकता भनिन्छ, फेरि अनेकता हुने, झैँ झगडा हुने क्रम पनि भइरहेको छ र यो यस्तो खालको क्रममा चाहिँ यसको समस्याको समाधान के हो त, यस सम्बन्धी पनि हामी छलफल गर्नेछौँ। सुरुदेखि अन्त्यसम्म हेरेर तपाईँहरूले हामीलाई साथ दिनुहोला। हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुर, यो अहिले माहौल कस्तो भइरहेको छ हजुरको पार्टीको? अनि त्यहाँपछि अहिले तपाईँले स्वतन्त्र पार्टीका व्यक्तिहरू पनि त्यति धेरै पदहरू ओगटेका छन्, हर्क सम्पङ राई होइन, त्यस्तै गरी बालेन शाह, अहिले क्रिस्चियन जगतका पनि केही पार्टीमा लागेका व्यक्तिहरू पनि कोही मेयर उपमेयर बनेको घटनाहरू पनि आइरहेको छ। यो सबै हुँदै गर्दाखेरि अहिले राजनीतिक माहौल कस्तो भइरहेछ अहिले?
धन्यवाद थोमसजी। तपाईँले दुई तिनवटा प्रश्न एकै ठाउँ गरिदिनु भयो, मलाई अलिक अप्ठ्यारो पनि होला होइन। जनता समाजवादी पार्टी अहिले खास गरी उत्पीडितहरूको नेतृत्वमा देशको विकास र समृद्धि, उत्पीडित जातिको न्याय र समानता, समानुपातिक प्रतिनिधित्वको ग्यारेन्टी गर्दै देशको विकास र समृद्धिको निम्ति अगाडि बढाउँ भन्ने हाम्रो पार्टीको लक्ष्य, उद्देश्य, नीति, कार्यनीति र विधिमा हामी अगाडि बढेका छौँ।
जनता समाजवादी पार्टीले उठाएको मुद्दा सबै जातिको समान सहभागिता, सबै वर्ग समुदायको समानुपातिक प्रतिनिधित्व, पार्टीको केन्द्रदेखि स्थानीय निकायसम्म सबै वर्ग समुदायको समानुपातिक प्रतिनिधित्व गर्दै पार्टी राज्य सत्तामा रहँदा वा पुग्दा सबैको अपनत्व हुने गरी, सबै वर्ग समुदायको अपनत्व हुने गरी समानुपातिक प्रतिनिधित्व हुनुपर्छ र राज्यको निकायमा केन्द्रदेखि स्थानीय तहसम्म समानुपातिक प्रतिनिधित्व हुनुपर्छ, जसले मात्रै नेपाली समाजलाई विकास र समृद्धिको अग्र दिशामा लैजान्छ भन्ने हाम्रो नीतिका साथ, हाम्रो विधिका साथ पार्टीले उठाएको चाहिँ मुद्दालाई सशक्त बनाएर लैजाने क्रम रहेको छ। अब भनौँ तपाईँले स्वतन्त्र धेरै मान्छेहरू आएका छन् भन्ने कुरा गर्नुभएको छ। खासै स्वतन्त्र अब यहाँले भने जस्तो धेरै होइन। अहिले खास गरी धरानमा मेरा अनन्य मित्र पनि हुनुहुन्छ हर्क साम्पाङ, उहाँको जुन उदय छ नेपाली राजनीतिमा रूपान्तरित, नेपाली राजनीतिमा नयाँ एउटा सोच, नयाँ ऊर्जा, नयाँ चिन्तन हैन बोकेर र एउटा ऊर्जाका साथ नेपाली समाज विकास र समृद्धिको निम्ति अगाडि बढ्ने नयाँ नेतृत्वको चाहना आम पब्लिकमा छ भन्ने कुरा एउटा सन्देश दिँदछ। हर्क साम्पाङ एउटा अत्यन्तै घाँस लेभलबाट जनताको समस्या उजागर गर्दै विभिन्न समयमा चाहिँ त्यहाँ अपहलितदेखि लिएर चुनावमा समान हार गर्दै त्यो सङ्घर्षको मैदानमा लडेर अहिले जसरी जनताले उहाँलाई साथ दिनुभएको छ त्यो एउटा असल र उदाहरणीय छ। र नेपाली राजनीतिमा भएका नेतृत्वले पनि मैले यो पटक पटक भन्छु, हर्क साम्पाङबाट सिक्नुपर्ने कुरा धेरै छन् भन्ने हो। अब बालेन शाहको कुरा त अब उहाँ एउटा सेलिब्रेटी हो, अब सेलिब्रेटीलाई अब चाहिँ मन पराइदिनु भयो, एउटा ठिक छ, उहाँको पनि एउटा बौद्धिकता छ, अब केही गरौँ भनेर आउनु भएको छ, हाम्रो त शुभकामना छ, यस्ता व्यक्तिहरू पनि आउनपर्छ भन्ने हो।
हजुर, अब यो थाहा छ तपाईँलाई केही हप्ता अगाडि एउटा घटना घटेको थियो, एउटा इसाईलाई चाहिँ यो बाख्रा पालन सम्बन्धी, हजुरले थाहा भयो कि भएन, यो बाख्राको नाउँमा धर्म परिवर्तन गरेको भन्ने एउटा आरोप अपिल त्रिपाठीज्यूले लाउनु भएको थियो, एउटा पत्रकारज्यूले। त्यो घटना याद छ कि छैन हजुरलाई?
मैले कता कता यसो फेसबुकमा यसो पाएको थिएँ, मैले राम्ररी बुझेको छुइनँ।
त्यो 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 घटनाको त्यो असर हजुरलाई कतिको पऱ्यो कि परेन?
यस्तै छ, यस्तै छ।
हजुरलाई के तपाईँको पार्टी मार्फत केही व्यक्तिहरूले
ए होइन, मलाई केहीले छुनेन त्यो, मलाई सितिमिति त्यस्तो कुराले छुनेन।
अनि तपाईँलाई के प्रश्नहरू सोधे कि सोधेन नि त?
होइन, सोध्ने कुरा त रहन्छ, तर मलाई त्यस्तो कुराले छुनेन, किनभने म पनि एउटा इसाई भएको कारणले सायद त्यसै भएर मलाई तपाईँले सोध्नु भएको होला।
हजुर
राम्रो काम, समाजमा राम्रो काम गर्नेहरूलाई त आरोप त यस्तै नै आउँछ नि।
हजुर
समाजमा सबैभन्दा सिप, कला र सिर्जनाले देश र समाजको सेवा र सुविधा दिँदै आएका शिल्पी समुदायलाई अछुत, शूद्र, तल्लो जात बनाउने पनि यही राज्य हो, हैन? अनि समाजमा भएका विकृति, समाजमा भएको विभेद, दमन, उत्पीडनबाट मुक्ति दिनुपर्छ, मुक्त हुनुपर्छ। सबै मानिस समान हुन्, सबै मानिस चाहिँ ईश्वरका सन्तान हुन् भन्ने इसाईहरूलाई यो विभेदकारी समाजले त्यो आरोप लाउनु कुनै अनौठो कुरै होइन के। तपाईँ के भन्दै हुनुहुन्छ, के सोच्दै हुनुहुन्छ, होइन?
तपाईँलाई चाहिँ कस्तो खालको प्रश्नहरू केही उठेको थियो?
होइन, मलाई त इसाईको डलरे भन्छन्, होइन?
होइन, त्यो घटनाको कारणले गर्दाखेरि।
होइन होइन, त्यो घटनाको कारणले मलाई केही छोएको छैन, मलाई त्यस्तो प्रश्नहरू आएको छैन।
हजुर
मलाई लाउने आरोप त यो क्रिस्चियनको प्रचारक भन्छ, डलरे हो भन्छ, होइन? अब विविध आरोपहरू त छ, होइन? तर म क्रिस्चियन चाहिँ हो, म प्रचारक चाहिँ होइन, होइन?
हजुर, जस्तो अब हजुर अब
म तपाईँलाई पनि म अलिक स्पष्ट बनाउनु पर्यो। म आज भन्दा 35 वर्ष अगाडि जातीय विभेदको चरम त्यो चाहिँ अन्यायमा परेर त्यो कहाँबाट शान्ति पाउन सकिन्छ, कहाँबाट चाहिँ यो विभेदबाट मुक्त पाउन सकिन्छ, मुक्त हुन सक्छु, एउटा किशोर अवस्थाबाट जवान अवस्थामा लाग्दै गरेको एउटा केटोले त्यो मुक्ति कहाँ पाउँछ, शान्ति कहाँ पाउँछ, मैले कहाँ असल जीवन पाउँछु, मैले कहाँ मान्छे साँच्चै नै एउटा मान्छे भएर चाहिँ बाँच्न पाउँछु भन्ने खोजीमा मैले क्रिस्चियन समुदाय पाएँ र म इसाई भएँ, होइन? म इसाई हो, म क्रिस्चियन हो, म प्रचारक होइन, होइन? म प्रचारक होइन, म इसाई हो, म क्रिस्चियन हो, तर म प्रचारक होइन। अब भन्नेले त अब यो डलरवादी भन्छन्, अब क्रिस्चियन अब चाहिँ अब भनेर विभिन्न आरोप लगाउँछन्। अब उनीहरूलाई अब जे देख्छन् उनीहरूले, होइन, त उनीहरूको आँखामा अब फुलो नपरोस्।
हजुर, जस्तो अब हजुर जनता समाजवादी पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, धेरै लामो समयदेखि तपाईँले राजनीति पनि गर्दै आउनुभएको छ।
हजुर
एउटा विभेद, तपाईँ दुई प्रकारले विभेदमा पर्नुभएको छ नेपालमा, एउटा तिन प्रकारले।
हजुर।
एउटा हजुरहरूलाई हिन्दू व्यवस्थाबाट एकदमै चाहिँ त्यो समाजले नै सोच्न नसक्ने गरिकन, एउटा मानवीय रूपले नै सोच्न नसक्ने गरिकन एउटा तपाईँहरू दमनमा पर्नुभएको छ भने, अर्को एउटा हजुरहरू एउटा जातीय व्यवस्था भनिन्छ, एउटा चाहिँ स्तरको अनुसार पनि विभिन्न यी शिल्पी समुदायलाई चाहिँ एकदमै निच तरिकाले हेर्ने गरेको छ भने, त्यसको साथसाथै अब धार्मिक एङ्गलबाट हेर्ने हो भने हजुर चाहिँ अब अहिले इसाई पनि हुनुहुन्छ। एक प्रकारले विभेदमा त अवश्य नै पर्नु भइसकेको छ अल्पसङ्ख्यकको कारणले गर्दाखेरि। यो हुँदै गर्दाखेरि यो हजुरको पार्टीबाट कतिको अहिले यो वर्ष अब चुनावी कुरा पनि हुँदैछ, अघिल्लो वर्ष पनि स्थानीय चुनावहरू हुँदै गयो, यो विभेदको जुन घेरा छ, यो विभेदको जुन एक प्रकारको असीमित प्रकारको चाहिँ अहिले यो अवस्था सृजित भइरहेको छ, यो माहौलमा हजुरहरूले चाहिँ यो विभेदीकरणलाई निर्मूल गर्नको लागि, न्यूनीकरण गर्नको लागि हजुरको पार्टी मार्फत अथवा तपाईँको पहलमा के हुँदैछ अहिले?
होइन, मैले अरूबाट विभेद भन्दा पनि म चाहिँ क्रिस्चियनबाटै विभेद भएको छु कि विभेदमै पारिएको छु।
हजुर क्रिस्चियनबाट पनि विभेद हुनुभएको छ, कसरी हुनुभयो?
अब
हुन त तपाईँले भनेको कुरा चाहिँ मैले देखेको छु, क्रिस्चियनिटीमा पनि तपाईँको चाहिँ विभेदीकरण छ।
होइन, म आफू मैले जसरी इसाईहरूको बिचमा म चाहिँ लामो 30-35 वर्ष भयो इसाईहरूको न्याय, इसाईहरूमाथि भएका अन्याय अत्याचार, राज्यले गरेका अन्याय अत्याचार को विषयमा म पटक पटक बोलिरहेको छु, होइन, मिडिया मार्फत, सकेसम्म भौतिक उपस्थिति नै रहेर। तर खासै इसाईहरूबाट मैले त्यो न्याय पाउन सकेको छैन। भन्नलाई होइन राम्रै गर्दैछ, राम्रै छ भन्ने कुरा गर्नुहुन्छ, तर उहाँहरूबाट अब ए बाबा मैले राम्रो गरेको छु भने त राम्रो गरेको कुरालाई साथ दिनु पर्यो नि त।
राम्रो गरेको भन्ने तर कुनै साथ नदिने हो भने त्यो मेरो प्रशंसा होइन, मेरो अपमान हो। मैले राम्रो गरेको छु भने त मलाई साथ दिनु पर्यो नि त। मैले दलित मुक्तिको लागि मैले चाहिँ ठिक कुरा उठाउँदैछु भने मलाई साथ दिनु पर्यो दलित भनिएका शिल्पी समुदायका साथीहरूले। अनि मैले इसाईहरूको न्यायको विषयमा म पटक पटक बोलेको छु भने होइन, इसाईहरूले साँच्चै नै हाम्रो विषयमा बोलिरहेको छ दलमर्दनले, होइन, उहाँलाई साथ दिनुपर्छ भन्ने कुरा उहाँहरूबाट किन आउँदैन, होइन? त्यसो भए कारणले मैले चाहिँ म अरूबाट विभेद भन्दा पनि इसाईहरूबाटै चाहिँ विभेद परेको छु भन्ने हो। किनभने यत्तिका दिन 25 वर्ष भयो मैले चाहिँ निरन्तर निरन्तर मलाई त इसाईहरूको विषयमा बोल्दै गर्दाखेरि मलाई त मार्ने पनि धम्की आयो, होइन?
इसाईहरूबाटै।
होइन, इसाईहरूबाट त होइन, अन्य चाहिँ इसाईहरूलाई दबाब दिने समूहबाट अथवा शिवसेनाका केही व्यक्तिहरूले त मलाई मार्ने पनि धम्की दिए नि त। जसरी चाहिँ दमकमा र उर्लाबारीमा दुई ठाउँमा चाहिँ, झापा र मोरङमा दुई ठाउँमा एकै दिन चाहिँ चारवटा चर्चमा बम हाने, होइन? त्यो बेला मैले चाहिँ होइन चाहिँ यदि चाहिँ धर्मलाई होइन चाहिँ हाम्रो धर्म चाहिँ माथि एट्याक भयो भनेर चाहिँ यो चाहिँ शिवसेनाहरूले यसरी त्यहाँ चाहिँ इसाईहरूको चर्चमा चाहिँ बम हान्छ, होइन, बुद्धिस्टहरूको गुम्बामा बम हान्छ र मुस्लिमहरूको चाहिँ मस्जिदमा बम हान्छ भने चाहिँ दलित बनाइएका शिल्पी समुदायलाई हजारौँ वर्षदेखि एउटा मानव भएर पनि बाँच्न नपाउने अथवा मानव हुँदाहुँदै पनि पशुभन्दा पनि निच अवस्थामा चाहिँ हाम्रो जीवनयापन गर्नुपर्छ भने, होइन, चाहिँ त्यो धर्मकै कारण, हिन्दू धर्मकै कारण चाहिँ विभेदमा परेको छ भने त्यो धर्म का चाहिँ मन्दिरहरूमा पनि चाहिँ अब चाहिँ शिल्पी समुदायले बम हान्छन्, त्यसको नेतृत्व मैले किन नगर्ने भन्दाखेरि हामीलाई एट्याक गरो भनेर म माथि चाहिँ सारा शक्ति खनिएको थियो, होइन? ती कुरा हुन्, होइन? अब त्यसरी म चाहिँ अब म चाहिँ मेरो चाहिँ आग्रह हो, मेरो अनुरोध हो कि हामी असल काम गर्छौँ भने असल काम गर्ने मानिसहरूलाई साथ दिनु पर्यो भन्ने मेरो चाहिँ आग्रह हो। त्यति ठुलो पूर्वाग्रह त होइन, मेरो आग्रह हो।
जस्तो हजुरले विभेदीकरणको कुरा गर्नुभयो आफ्नो समुदायबाट, जुन अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो इसाईहरूबाटै हजुर चाहिँ एक प्रकारले विभेदीकरणमा पर्नु भएको छ भन्दै हुनुहुन्थ्यो, यसलाई अझै हजुरले अझै स्पष्टीकरण गर्नुभयो भने, किनभने तपाईँको जस्तो घटना अरूको जीवनमा पनि घटेको हुनसक्छ, बुझ्नु भएन? जस्तो तपाईँ त एउटा नेता जस्तो व्यक्तिमाथि त यत्रो ठुलो विभेदीकरण छ भने एउटा सामान्य जनतामाथि कतिको विभेदीकरण छ होला भन्ने आफै अनुमान गर्नुहोस्।
होइन, मैले भन्न खोजेको चाहिँ के हो भने अब हामी चाहिँ इसाईहरूकोले पटक पटक चाहिँ त्यो उपमा दिने एउटा चाहिँ शब्द छ, हामी डाँडामा बसालिएको सहर, जुन सहर चाहिँ सबै ठाउँबाट देखिन्छ अनि सामदानमाथि बालिएको बत्ती भन्छ, त्यो अँध्यारोलाई अँध्यारो कुनामा एउटा सानो झिल्काले पनि प्रकाश दिन्छ, हैन? अनि हामी इसाईहरूले के गर्दैछन् त भन्दाखेरि इसाईको एउटा गुट बनाउन खोजिरहेछन्। प्रभु येशू ख्रीष्ट यस संसारमा चाहिँ आउनु नभएको थियो भने सारा पापी मानिसहरूको निम्ति, होइन, बाइबलले त त्यही भन्छ त, मानिस जन्मँदै पापी छ, त्यो पापबाट मुक्त गर्नका निम्ति ख्रीष्ट येशू सबै पापी मानिसहरूको निम्ति उहाँ बलिदानी हुनुभयो। यही हो नि त विश्वास, होइन त? इसाईहरूको विश्वास त्यही हो नि त, ख्रीष्ट येशूद्वारा नै मुक्ति छ। त यदि ख्रीष्ट येशू पापी मानिसहरूको निम्ति उहाँ चाहिँ मानिसकै स्वभावमा उहाँ चाहिँ संसारमा आएर उहाँ बलिदानी हुनुभयो भने हामी चाहिँ मानिसहरूको बिचमा अथवा अरू गैर इसाईहरूको बिचमा किन उदाहरण बन्न सक्दैनौँ? किन भिन्नै पार्टी हामी निर्माण गरिरहेका छौँ? किन भिन्नै झुन्डहरू निर्माण गरिरहेका छौँ? अनि इसाईहरू चाहिँ यदि इसाईहरूकै मात्रै गुट बनाउने हो भने त्यो ख्रिस्ट येशूको एउटा उदाहरणी चेला हुन सक्छ त? सामदानमाथि बालिएको बत्ती हुन सक्छ त? त्यो हुन सक्दैन। सामदानमाथि बालिएको बत्ती हो भने, तपाईँ हुने हो भने, तपाईँ इसाई सामदानमाथि बालिएको बत्ती जस्तो चम्किने हो भने अथवा ख्रिस्ट येशूको एउटा चाहिँ छोरा या छोरी हुने हो भने तपाईँ जसले परमेश्वरलाई पाएका छैनन्, जसले समाजमा केही गर्नु पर्छ भनेर चाहिँ लागेका छन्, ती मानिसहरूको बिचमा तपाईँ आउनु पर्यो। ती मानिसहरूको बिचमा जस्तै तपाईँले छुट्टै पार्टी बनाउनु भयो भने तपाईँ त एउटा चाहिँ ढोङ्गी मानिस भन्दा के फरक हुनुभयो? तपाईँ ख्रिस्टको नाममा ढोङ्गी हुनुभयो नि त। तपाईँ त ती सबै मानिसहरूको निम्ति तपाईँ नेता हुन खोज्दै हुनुहुन्छ भने त सबै मानिसहरूको बिचमा आउनु पऱ्यो नि त। कहाँ त्यो इसाईहरूको त्यो चर्चमा गएर त्यो इसाईहरूको दिमाग, त्यो बिचरा सोझा सिधा विश्वासीहरूको दिमाग किन भुट्दै हुनुहुन्छ क्या? तपाईँ आउनुहोस् न खुल्ला रूपमा, आम चाहिँ पब्लिकको बिचमा आउनुहोस् न। तपाईँ चर्चमा गएर इसाईहरूको एउटा गुट बनाउने त्यो त हुँदैन नि। त्यो त गुट भयो त। तपाईँ कसरी सामदानमाथि बालिएको बत्ती हुनुभयो? त्यो त होइन क्या। तपाईँ त झुट, तपाईँ त चाहिँ ढोङ्गी हुँदै हुनुहुन्छ होइन, इसाईको नाममा ढोङ्गी हुँदै हुनुहुन्छ। मैले यो भन्न खोजेको। र त्यसो भएको कारणले तपाईँ साँच्चै नै नेतृत्व गर्न खोज्नुहुन्छ भने आउनुहोस्, तपाईँ हामी मिलेर गरौँ न त। म यत्रो पार्टीको केन्द्रीय लेभलमा रहेर अब चाहिँ विभिन्न चरणमा आन्दोलन गरिरहेको छु, बहस गरिराखिएको छ, आउनुहोस् न हामी सँगै मिलेर बसौँ। किन तपाईँ चाहिँ छुट्टै गर्नुहुन्छ भने त्यो हिम्मत तपाईँ किन गर्न सक्नुहुन्न?
हजुर
तपाईँ साँच्चै नै ज्योति बन्ने हो भने त पार्टीभित्र एउटा उदाहरण ख्रिस्टको एउटा चाहिँ चेला भएर काम गर्नुहोस् न।
हजुर
तपाईँ चाहिँ तपाईँलाई पढ्न सकुन् क्या मानिसले, हो क्रिस्चियन भनेकै इमान्दारी हुँदो रहेछन् यार, साँच्चै नै लगाव चाहिँ लागेर चाहिँ काम गर्ने रहेछन्, त्यो खालको सन्देश दिनुहोस् न तपाईँले।
हजुर।
अनि पो तपाईँ साँचो ज्योति हुनुहुन्छ, अनि पो तपाईँ त्यो डाँडामाथि बसालिएको सहर जस्तै तपाईँ चम्किनुहुन्छ, शुद्धता दिन सक्नुहुन्छ। होइन भने तपाईँ ढोङ्गी हो।
अब यो तपाईँले भन्दै गर्दाखेरि जब विभेदीकरणको कुरा आउँछ, एउटा मौकाको, अवसरको, एउटा पहुँचको पनि त्यहाँ चाहिँ विषय आउँछ।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो विभेदका कुरा भन्दै हुनुहुन्थ्यो। मैले त्यस्तो चाहिँ ठुलो विभेद त अब मानिसमा त स्वार्थ हुन्छ नै। अब राजनीतिमा एकले अर्कालाई निषेध गरेर अगाडि बढौँ र देशको नेतृत्व गरौँ, समाजको नेतृत्व गरौँ, त्यो त भन्छ नि त। मैले पनि भन्छु, मानिस स्वभावैले चाहिँ स्वार्थ छ नि त। मेरो पनि स्वार्थ छ। म साँच्चै नै पार्टीको एउटा नेतृत्व भएर सबै आम जनताको चाहिँ एउटा चाहिँ भरोसा भएर चाहिँ म देशको समाजको नेतृत्व गर्न सकौँ भनेर म लागेको हो नि त।
हजुर।
म त्यत्तिकै हचुवामा लागेको होइन नि त, होइन? ममा नि स्वार्थ छ। म साँच्चै नै तपाईँ इसाईहरूले, तपाईँ बुद्धिस्टहरूले, तपाईँ मुस्लिमहरूले सहयोग गर्नुहोस् न, म तपाईँको न्याय र समानताका लागि म मर्न तयार छु। तर तपाईँले नै साथ दिनु भएन भने तपाईँको अधिकारको निम्ति मैले कसरी बोल्ने?
हजुर।
होइन? इसाईहरूले किन मलाई साथ दिइरहेको छैन? मुस्लिमहरूले किन साथ दिइरहेको छैन? बुद्धिस्टहरूले किन साथ दिइरहेको छैन? किराँतीहरूले किन साथ दिइरहेको छैन? तपाईँ दिनुहोस्। होइन, तपाईँको न्याय र समानताका लागि म मर्न तयार छु। इसाईहरूको निम्ति म चाहिँ न्याय र समानता अधिकारको निम्ति म मर्न तयार छु। मुस्लिमहरूको न्याय र समानताको लागि अधिकारको निम्ति म मर्न तयार छु। किराँती बुद्धिस्टहरूको न्याय र समानताको निम्ति म मर्न तयार छु। तर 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 म मेरो स्वार्थको लागि निम्ति हिन्दूहरूको दास विभेदमा परेर नारकीय जीवन जिउँदै मेरो व्यक्तिगत स्वार्थको निम्ति म कुनै पनि समय एक इन्चीमा पनि म झुक्न चाहन्न, कि एक इन्चीमा नि म झुक्न सक्दिनँ। म बरु मेरो जीवन सुलीमा चढाउन तयार छु, होइन? त्यसो भएको कारणले तपाईँ अन्यायमा परेका, दाजुभाइ तथा दिदीबहिनीहरू, अब तपाईँहरू चाहिँ अन्यलमा नपर्नुहोस्, आउनुहोस्। जनता समाजवादी पार्टी तपाईँको न्याय, समानता र अधिकारको निम्ति जुनसुकै चुनौती भोग्न तयार छु। जनता समाजवादी पार्टीको एउटा नेता कार्यकर्ता हुनुको नाताले मैले फेरि पनि तपाईँलाई भन्छु, जनता समाजवादी पार्टीको एउटा नेता कार्यकर्ता हुनुको नाताले उत्पीडनमा परेका बुद्धिस्टहरूको निम्ति, अन्यायमा परेका मुस्लिमहरूको निम्ति, अन्यायमा परेका इसाईहरूको निम्ति, अन्यायमा परेका अल्पसङ्ख्यक जातिहरूको निम्ति, उत्पीडित जातिहरूको निम्ति एवं उत्पीडक वर्ग समुदाय अर्थात् चाहिँ बाहुन क्षेत्रीयहरूको जो अन्यायमा परेका छन् उनीहरूको पनि अधिकारको निम्ति म मर्न तयार छु, मारिन तयार छु। तर म एक इन्ची कुनै पनि दिन म झुक्न सक्दिनँ। त्यसो भए कारणले अब जनता समाजवादी पार्टीलाई तपाईँको साथ सहयोग आवश्यकता छ र तपाईँको सहयोगको आवश्यकता छ, तपाईँको सरसल्लाहको आवश्यकता छ। तपाईँ यदि त्यो अन्यलमा पर्नुहुन्छ, तपाईँ यदि त्यो अन्यलमा परेर अन्ततिर भौतारिनुहुन्छ भने त्यो चाहिँ तपाईँको अन्यायको विरुद्ध तपाईँले नै आफै सहायता गर्नुहुन्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, अन्यायमा परेकाको निम्ति म तपाईँहरूलाई 24 घन्टा म खुल्ला छु, म 24 घन्टा खुल्ला छु। मेरो चाहिँ मलाई सम्पर्क गर्नुहोस्। म एउटा जनता समाजवादी पार्टीको केन्द्रीय सदस्य भएर मक्ख परेर अरू एमाले, काङ्ग्रेस, माओवादी लगायतका पार्टीहरू जस्तो म चाहिँ ठुलो नेता हो भनेर म गमक्क भएर बस्ने म एउटा कार्यकर्ता, नेता कार्यकर्ता होइन। म साँच्ची नै उत्पीडनमा परेका जाति समुदायको निम्ति म मारिनुपर्छ र उनीहरूले न्याय पाउँछन् भने म जुनसुकै बेला सुलीमा पस्न तयार छु। त्यसो भए कारणले म सबैलाई आग्रह गर्न चाहन्छु।
हजुर, यो तपाईँले यो विभेदीकरणको कुरा गर्दा गर्दाखेरि अब तपाईँको यति साह्रो तपाईँमा त एक प्रकारको चाहिँ भनौँ न त्यो उसको विरुद्धमा लड्नको लागि तपाईँ मृत्युसम्म पनि पुग्नको लागि राजी हुनु भइरहेको छ, एउटा बलिदान हुनको लागि पनि राजी भइरहनु भएको छ भने दण्ड सजाय भोग्न पनि हजुर तयार भइरहनु भएको छ। अब अहिले एउटा नयाँ, जस्तो अघि मैले हजुरको पार्टीको अपडेट पनि सोधिरहेको थिएँ, जस्तो के हुँदैछ यो क्षेत्रमा, विभेदीकरणको क्षेत्रमा, र साथसाथै अहिले तपाईँले हेर्नु भने इसाई क्षेत्रमा पनि केही प्रकारको चाहिँ आरोप प्रत्यारोप भइरहेको छ। जस्तो अहिले हालसालै जो दुईवटा इसाई पार्टीहरू थिए, एउटा जनजागरण पार्टी जो अध्यक्षता चाहिँ बीपी खनालज्यूले गरिरहनु भएको थियो नि, यता सामाजिक एकता पार्टीको नाउँमा चाहिँ सीबी गतराजले चाहिँ अध्यक्षताको रूपमा भूमिका निर्वाह गर्दै हुनुहुन्थ्यो।
हजुर,
त उहाँले एकता गरे ह्यान भन्दै हुनुहुन्थ्यो होइन, तर पछिल्लो समयमा फेरि केही मनमुटाव आएर चाहिँ अघि तपाईँले भने जस्तै एउटा विभेदीकरणको त्यो कुरालाई एउटा ठुलो बहस बनाएर अहिले फेरि त्यो पार्टी फुटेको छ। इसाई जगतमा पनि हिजो भर्खर पनि प्रेस रिलिज भएको थियो अथवा सामाजिक एकता पार्टीले राखेको थियो, त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ सीबी गतराजले कुनै पनि प्रकारले चाहिँ जातीय विभेद गरेको छैन भन्ने आएको थियो। जबकि कतिजना व्यक्तिले के आरोप लगाइरहेको छ भने सीबी गतराजज्यूले चाहिँ आफ्नो वर्ग, आफ्नो चाहिँ जातलाई मात्र त्यहाँ फोकस गरेको भन्ने आरोप उहाँलाई लागिरहेको छ। कतिजना व्यक्तिले आफ्नो जातलाई लिएर फाइदा पनि उठाइरहेको घटना पनि भइरहेको छ अहिले, जो वास्तवमा चाहिँ पीडामा छैनन्, वास्तवमा पीडामा परेको अरू दलितहरू छन्, दलितहरू पनि कोही त हाई लेभलका दलितहरू छन् नि त। मौका चाहिँ त्यो पीडामा नपरेका दलितहरू लिइरहेका छन्, अवसर पनि त्यो पीडामा नपरेका दलितहरू लिइरहेका छन्, तर तल्लो निचमा रहेको दलितहरूलाई चाहिँ
होइन, म तपाईँले भनेको मैले बुझेँ। इसाईहरूभित्र दलित छ भने त्यो सरासर त्यो इसाई होइन।
हजुर
इसाईहरूभित्र कसरी दलित हुन्छ? ख्रिस्टले सबै कुराहरू समाधान गर्नु भएन, स्वतन्त्र बनाउनु भएन, ख्रिस्टको रगतले एउटै सन्तान बनाउनु भएन, अनि कसरी इसाईहरूभित्र दलित हुन्छ?
अनि आखिर त अब एउटा जातीय कुरा त आयो नि त, हिजो भर्खरको कुरामा जातीय कुरा त आयो नि त।
हो, म हो, सीबी गतराज र बीपी खनाल भनेका इसाईहरूभित्रका एउटा ढोङ्गी हुन्।
एकजना चाहिँ ब्राह्मण, ए बीपी खनाल चाहिँ ब्राह्मण हुनुहुन्थ्यो भने यता सीबी गतराजज्यू चाहिँ दलित हुनुहुन्छ।
हो, मैले भन्दैछु होइन, म दुइटैको विषयमा यी भनेका ढोङ्गीहरू हुन्। इसाईको नाउँमा यिनीहरू ढोङ्गी हुन्।
यसो गर्न पाउँछन्? सिबी गतराजले होइन चाहिँ अब यो संसारले यो चाहिँ दलित बनाइएको समुदायको नाउँमा इसाईभित्र म दलित हुँ भन्दै अनि दलितको नेतृत्व हुनुपर्छ भन्दै अनि त्यो ढोङ्गी पाराले यस सोझा सिधा चाहिँ शिल्पी समुदायका साथीहरूको त्यो दिमाग भुट्न हुन्छ, इसाईहरूको दिमाग भुट्न हुन्छ। बिपी खनालजी, त्यो दम्ब अहिले पनि छ तपाईँमा, उहाँमा अहिले पनि दम्ब देखियो क्या। आज यार 25 वर्ष त निरन्तर दलमर्दनकामी जातीय मुक्तिका निम्ति, धार्मिक समानताका निम्ति, अल्पसङ्ख्यकहरूको न्याय र समानताका निम्ति आज 25 वर्ष लागिरहँदाखेरि दलमर्दन कामीसँग एक दिन चाहिँ छलफल गरौँ न त, कसरी अगाडि बढ्न सकिन्छ न्याय र समानताका निम्ति। एक दिन त शब्द आयो, किनभने दलमर्दन कामी एउटा पार्टीको केन्द्रीय सदस्य, ऊ कामी हो, म बाहुन हो, किन उसँग छलफल गर्ने? यही होइन उहाँको त्यो दम्ब, त्यही होइन, जातीय अहङ्कारी दम्ब त्यही होइन। अनि सिबी गतराज त्यही होइन, इसाईहरूको चाहिँ 2-4 वर्ष चाहिँ महासङ्घको नाउँमा म चाहिँ विभिन्न ठाउँमा पुग्यो, यसो चाहिँ पैसा कुम्ल्यायो अनि चाहिँ त्यो पैसाको अहमता देखाएर राजनीति हुन्छ, राजनीति हुन्छ।
हुन त सिबी गताज्यूले नि हजुरसँग केही त्यो प्रस्ताव त राख्नु भएको छैन नि, होइन? सिबी गताज्यूले पनि त्यस्तो केही हामी समय छौँ भन्ने प्रस्ताव राख्नु भएको छ त?
को हो उहाँ र होइन?
छैन उहाँले।
राजनीति भने त्यस्तो हुन्छ। देशको चाहिँ नेतृत्व गर्ने, समाजको नेतृत्व गर्ने राजनीति त्यस्तो हुन्छ। यो के अरे इसाईको चाहिँ सोझा सिधा चाहिँ जनतामाथि, सोझा सिधा विश्वासीमाथि अनि भ्रमको खेती गरेर व्यक्ति स्वार्थ लुट्ने, यी दुईटै फटा हुन्।
अहिले आएर समाजले त्यही भनिरहेको छ, हेर्नुहोस्।
मैले तपाईँकै मिडियामा योभन्दा केही समय महिना अगाडि नै भनिसकेको थिएँ, यो पार्टी, यो एकता भनेको यो चाहिँ बलुवालाई मुठी पार्नु जस्तै हो भनेको थिएँ नि त मैले, होइन?
हो, एकता
यिनीहरू चाहिँ दुइटै यी चाहिँ सिबी गतराज अनि के अरे अर्को चाहिँ एकजना साथी हुनुहुन्छ अनि के अर्को पनि पार्टीको नेता हुनुहुन्छ होइन, मलाई ठ्याक्कै नाम चाहिँ भरत गिरी, सिबी गतराज अनि यो के अरे चाहिँ बिपी खनाल, यिनीहरूको एकता भनेको चाहिँ के हो भने बलुवामा पानी हाले जस्तो हो। किनभने ख्रिस्टको प्रेममा यिनीहरू कहिले छन्? ख्रिस्टको नाउँमा व्यक्ति स्वार्थ गर्ने। म क्रिस्चियन हो, क्रिस्चियन भएको कारणले मलाई भोट दिनुपर्छ अनि म चाहिँ ठुलो नेता हुनुपर्छ, यस्तो ढुङ्गी तरिकाले हुन्छ? यो त एउटा संसारका मान्छेहरूले जसले परमेश्वरलाई पाएका छैनन्, जसले चाहिँ प्रेम, सत्य, इमान्दारिता के हो भन्ने नै थाहा छैन। अनि बाइबल पढ्ने, प्रेम र इमान्दारीका कुराहरू चाहिँ पुलपिटमा भन्ने अनि उता गएर राजनीति गर्ने, त्यस्तो ढोङ्गी तरिकाले हुँदैन।
हजुर
उहाँहरूलाई बहिष्कार गर्नुपर्छ, इसाईहरूले बहिष्कार गर्नुपर्छ उहाँहरूलाई।
होइन होइन, एउटा महत्त्वपूर्ण कुरा के छ भने हजुर त अब जनता समाजवादी पार्टीसँग धेरै लामो समयसम्म आबद्ध हुँदै आउनुभएको छ। त्यहाँ पनि धेरै
म आबद्ध होइन, पार्टी निर्माण हो।
पार्टी निर्माणकर्तैहरू हुनुहुन्छ हजुर, त्यसको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। हजुरलाई त्यसको लागि म बधाई पनि दिन चाहन्छु।
धन्यवाद।
अब यो इसाई जगतमा भइरहेको घटना त बाहिर पनि जान्छ, उनीहरूले पनि सुनिरहेका होला नि त।
होइन, सिबी गतराज, बिपी खनाल, भरत गिरीले इसाईहरूको बदनाम गरिरहेका छन्।
अब यो रियाक्सन हजुर यता सुन्नु, यिनीहरूको यो जुन अहिले होइन, तपाईँले भनेको सही हो, तर अहिले जुन घटना घट्यो यो कहिले एकता हुने कहिले अनेकता हुने, त्यसपछि तपाईँको चाहिँ 1 करोड 15 लाखको कुरा आइरहेको छ, त्यो खाएको कुरा फेरि 1 लाख खाएको, यो सबै हुँदै गर्दाखेरि अब होइन, यो बाख्राको चाहिँ घोटालाहरू, यो जुन नाउँमा जुन घोटालाहरू भइरहेको छ, यो सबै हुँदै गर्दाखेरि बाहिरको जनताले, तपाईँ त अब बाहिरसँग सङ्घ छ नि त, राजनीतिक पार्टीहरूसँग चाहिँ सङ्घ छ हजुरको, उनीहरूको फिडब्याक कस्तो रह्यो र त्यसले तपाईँलाई केही प्रकारले असर पारेको पारेन?
होइन, त्यो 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 उहाँहरू जानुन्, त्यो त्यस्तै पर्छ भने इसाईहरूले अख्तियारमै हालुन्, होइन? यो
अहिले तपाईँ पनि एउटा इसाई, तपाईँ इसाई भएको कारणले गर्दाखेरि त
होइन, मलाई त धेरै असर पारेको छ नि, होइन? इसाईहरू पनि यस्ता चाहिँ बदनाम हुन्छन् दलमर्दजी, होइन, यस्ता छन्, यस्ता भ्रष्टाचार गरेको सुनिन्छ, झगडा गरेको दिन सुनिन्छ, एक आपसमा मिलाप छैन। खोइ त तपाईँलाई नि सहायता त छैन त इसाईहरूले त, तर तपाईँलाई त डलर पुरा चाहिँ डलर आउँछ भन्छन्, तपाईँ त निकै ऐस आराममा चाहिँ हुनुपर्ने हो। उहाँहरूको त अब असर त मलाई त्यो परेको छ होइन। म अब इसाई हो होइन, अब एउटा इसाई चाहिँ करोडौँ होइन, त्यो ठिक छ, करोडौँको गाडी उसको क्षमताको आधारमा गरोस्, तर सोझा सिधा जनतालाई किन भ्रममा फैलाउने होइन? त्यसो भएको कारणले म अरू उहाँहरूको धेरै बखान गर्दिनँ। इसाईहरूले अब बुझ्नुपर्छ, उहाँहरूको भ्रम धेरै भयो। हेर्नुहोस्, उहाँ होइन भरत गिरी चाहिँ बिपी खनाल चाहिँ अब लोकमणि ढकाल होइन, कहाँ चाहिँ हाम्रो सिबी गतराज, उहाँहरूको चाहिँ यो राजनीति गराइले हुन्न होइन। राजनीति त त्याग, तपस्या, बलिदान। चर्चमा गएर सोझा सिधा चाहिँ इसाईहरूलाई चाहिँ बाइबलको प्रवचन बाँडे जस्तो राजनीति हुन्न। राजनीति त तल ग्रास लेभलमा जनताको घरमा जानु पऱ्यो नि त राजनीति गर्न त। कहाँ चाहिँ पुलपिटमा चाहिँ जयमसिह पास्टर बा भनेर चाहिँ यसो शिर झुकाएर यसो हात चाहिँ शिरमा राखे जस्तो कहाँ हुन्छ राजनीति? सिक्नु पर्दैन भरत गिरीले, सिक्नु पर्दैन चाहिँ के अरे सिबी गतराजले, बिपी खनालले। चर्चमा गयो अनि सोझा सिधा चाहिँ त्यो चाहिँ विश्वासीहरूको दिमाग भुटो होइन, चाहिँ अब विश्वासीहरूलाई चाहिँ हामीले साथ दिनुपर्छ, त्यस्तो भ्रम गरेर हुन्छ
हजुर, अब जे होस् हामीले जे जति कुराहरू गर्नुपर्ने थियो हामीले त्यसलाई समेटिसकेका छौँ। अब केही समेट्न बाँकी छ भने हजुरले बताउन सक्नुहुन्छ, केही छ तपाईँको मनमा लागेको कुरा, के बताउनु पर्ने कुरा?
होइन। ठिक छ, धन्यवाद। यो समय हजुरले मलाई पटक पटक दिइराख्नु भएको छ, म आभारी पनि छु। म अब यो साथीहरूको धेरै विरोध गरे जस्तो हुन्छ, तर यथार्थ कुरा चाहिँ यही हो कि अब धर्मको आधारमा राजनीति गर्नु त्यो सरासर गलत छ।
हजुर,
धर्मको आधारमा राजनीति गर्ने भए त यहाँ चाहिँ 85%, 90, 95% हिन्दू छौँ भन्ने चाहिँ कमल थापाले उहाँले जितिहाल्ने त, देख्नु भएन। अनि इसाईहरूले चाहिँ त्यो 30-40 लाख इसाईहरूले चाहिँ त्यो चाहिँ धर्मको नाममा चाहिँ पार्टी खोलेर हुन्छ, त्यो हुँदैन कि पार्टी भनेको अर्कै कुरा हो होइन। त्यसो भएको कारणले म सम्पूर्ण
हुन त हजुरले 30-40 लाख भन्नुभयो, त्यो 30-40 लाख पनि छैन भन्ने अहिले आकलन आइरहेको छ।
होइन, त्यो त अरूले भन्ने कुरा हो, तर अब मेरो आकलन चाहिँ 30-40 लाख छन्, तर एकमत हुन सकेको छैन।
हजुर हजुर।
म विशेष गरेर मेरो अनुरोध के हो भने अब साह्रै साह्रै भ्रममा नपरौँ होइन। अब मेरो आग्रह, मेरो अनुरोध चाहिँ अब इसाईहरूले एउटा चाहिँ सबै जाति समुदायसँग चाहिँ हामी हुलमिलै छौँ, एउटा असल सुसमाचारको पत्र चाहिँ तपाईँ हामी बन्न पर्छ। तपाईँ हामी जुन जहाँ छौँ त्यहाँ एउटा उदाहरणीय पत्रको रूपमा तपाईँ हामी रहौँ। समाजमा भएका अन्यायमा परेका, समाजमा अन्यायमा परेका आम नागरिकको सेवाको निम्ति हामी लागौँ। ख्रिस्टले सेवा गर्नका निम्ति सिकाउनु भएको छ। ख्रिस्टले आफ्नो जीवन नै चाहिँ सबै मानिसहरूको निम्ति अर्पण भएको कारणले हामी ख्रिस्टका फोटोकपी हौँ, ख्रिस्टका छोराछोरी हौँ। छोराछोरीले चाहिँ बाबुआमाले गरेको चाहिँ कार्यलाई फलोअप गर्छ होइन, शिरोपण गर्छ। आज हामी ख्रिस्टका छोराछोरी हौँ भने ख्रिस्टले गर्नुभएको प्रेम, सद्भाव हाम्रो जीवनमा हामी उतारौँ। म यो नै भन्न चाहन्छु। अन्त्यमा म के भन्न चाहन्छु भने म जनता समाजवादी पार्टीको एउटा नेता कार्यकर्ता हुनुको नाताले अब म इसाईलाई मात्रै भन्दिनँ, सबै अन्यायमा परेका चाहिँ धर्म, सम्प्रदाय, समुदाय र आम चाहिँ जात जातिको पहिचान र अधिकारको निम्ति उत्पीडितहरूको नेतृत्वमा रहेको पार्टी जनता समाजवादी पार्टी हो। यसले अन्याय गर्दैन, यसले अन्याय गर्दैन। हामी साँच्चै नै न्याय र समानता अधिकारका लागि लागेका छौँ। तपाईँहरूको साथ सहयोग र समर्थनको आवश्यकता छ, हैन? मैले फेरि पनि तपाईलाई अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, अब एकचोटि जनता समाजवादी पार्टीलाई मेरो चाहिँ म यहाँलाई आग्रह र अनुरोध गर्न चाहन्छु, म दुई हात जोडेरै आग्रह गर्न चाहन्छु, जनता समाजवादी पार्टी उत्पीडितहरूले नेतृत्व गरेको पार्टी भएको कारणले यो पार्टीले सबै जाति, सबै वर्ग, सबै क्षेत्र, सबै लिङ्गीय रूपमा अल्प चाहिँ उत्पीडनमा परेका वर्ग, समुदाय, जाति, क्षेत्रका जनताको अधिकार सुनिश्चित गर्दै देशको विकास र समृद्धिको निम्ति हामीले हाम्रो जीवन अर्पण गरेका छौँ। दलमर्दन कामी लगायतका नेताहरूले चाहिँ साँच्चै नै आफ्नो जीवनलाई अर्पण गरेको हुनाले अब एकचोटि जनता समाजवादी पार्टीको चाहिँ साथ सहयोगमा, जनता समाजवादी पार्टीको सिद्धान्तमा तपाईँहरू आउनुहोस् र यो अब आउँदै गरेको चुनावमा आम केन्द्र र अर्थात् प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव पनि हुँदैछ। त्यो चुनावमा जनता समाजवादी पार्टीका चाहिँ असल नेताहरूलाई साथ दिनुहोस्। म त्यही आग्रह गर्न चाहन्छु, त्यही अनुरोध गर्न चाहन्छु र सबै मिलेर यो देशमा भएका अन्याय, अत्याचार, दमन, विभेद, शोषणको निम्ति त्यसका विरुद्धमा तपाईँ हामी लागौँ र देशको विकास र समृद्धि गरौँ, यो नै भन्न चाहन्छु। धन्यवाद, समय दिनुभयो, यहाँलाई नमस्कार।
हजुर, एकदम धन्यवाद हजुरको समयको लागि। र दर्शकवृन्द, तपाईँहरूले पनि हामीलाई साथ दिनुभयो सुरुदेखि अन्तसम्म हेरेर। हामी तपाईँलाई बताउन चाहन्छौँ, तपाईँले अवश्य पनि आफ्नो प्रतिक्रियाहरू हामीलाई पठाउन सक्नुहुन्छ र अझै तपाईँलाई जानकारी चाहियो भने अवश्य पनि तपाईँले दलमर्दन कामीज्यूलाई तपाईँले चाहिँ कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। यदि कोही विभेदमा परेको छ, कसैलाई हक अधिकारको लागि लड्नु छ भने तपाईँले अवश्य पनि उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। दुईटै इसाई र गैर इसाईले उहाँलाई सम्पर्क गरेर तपाईँले भरपुर फाइदा लिन सक्नुहुन्छ, किनभने उहाँ चाहिँ विभेदीकरणको लागि आफ्नो ज्यान दिने व्यक्ति पनि हुनुहुन्छ। हजुरलाई पनि एकदम धन्यवाद यसरी समय दिनुभएको लागि। दर्शकवृन्द, आउँदो दिनमा फेरि पनि यस्तो सन्दर्भहरू तपाईँको माझ निरन्तर ल्याइरहनेछौँ। आजको दिन हामीलाई बिदा दिनुहोस्। जयमसिह।